पश्चिम नवलपरासीका दुइपालिकाले शुक्रवार बारुण यन्त्र अर्थात् दमकल प्राप्त गर्न सफल भएका छन्। जापान सरकारको सहयोगमा युनाइटेड मिसन टु नेपाल मार्फत पश्चिम नवलपरासीका दुइपालिकाले बारुण यन्त्र अर्थात् दमकल प्राप्त गर्न सफल भएका हुन्। दमकल प्राप्त गर्ने पालिका मध्ये सुनौल नगरपालिका र प्रतापपुर गाउँपालिका रहेका छन्। युनाइटेड मिसन टु नेपालले दुवै पालिकालाई बिहिबार एक कार्यक्रमका बीच दमकल हस्तान्तरण गरेपछि आज पालिका परिसरमा नै बारुण यन्त्र अर्थात् दमकलको पूजा अर्चना गर्ने कार्य सम्पन्न गरेका छन्।
गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः ओम।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र अग्नि नियन्त्रण तथा उद्धारका लागि दमकल आवश्यक रहेको र पूर्ण सहयोगमा प्राप्त गर्न सकिने सम्भावना रहेकाले संस्थाको सहयोग मार्फत दमकल सहज रूपमा नगरले ग्रहण गरेको सुनौल नगरपालिकाकी नगर प्रमुख विमला अर्यालले बताउनु भएको छ।
आगलागी नहोस्, त्यस्ता विपत्तिहरू नआओस् र यदि विपत्ति आइसके पनि हामीले त्यसको न्यूनीकरणको निम्ति विपद जोखिमको न्यूनीकरणका निम्ति हामीले बारुण यन्त्र नगरपालिकाको यो हाम्रो बजेटबाट नभई हामीले दात्री निकायसँग अनुरोध गरेका थियौँ सहयोगको लागि र दात्री निकायसँग करिब हामी 81 सालको लास्टतिर हामी चाहिँ 12 महिनातिर हामी उहाँहरूसँग समन्वय गरेर हाम्रा सबै डकुमेन्टहरू प्रस्तावहरू पेस गरेका थियौँ र आज हामी एउटा चाहिँ प्राप्त गरेर पूजा गर्ने चरणमा पुगेका छौँ।
5000 लिटर क्षमता रहेको उक्त दमकल सञ्चालनका लागि दमकल सञ्चालन कार्यविधि तयार गरेर सोही अनुसार अघि बढिने नगर प्रमुख अर्यालको भनाइरहेको छ।
अब तत्काल एउटा कार्यविधि निर्माण गरेर जनशक्ति परिचालन गर्ने हाम्रो चाहिँ त्यो योजना रहेको छ।
यसअघि सुनौल नगरसभाबाट पारित भएर 65 लाखका दरले 1 करोड 30 लाखमा दुईवटा स्कर्पियो गाडी खरिद गर्दा अनर्गल प्रचार गरेको प्रति अङ्कित गर्दै नगर प्रमुख अर्यालले नगरको आवश्यकताले स्कर्पियो खरिद गरिएको बताउनु भएको थियो।
हामीले निर्वाचित भएर आउँदा हामीसँग करिब 10-12 वर्ष अगाडिको एउटा स्कर्पियो गाडी थियो। त्यो चाहिँ अत्यन्तै नाजुक अवस्थामा, चल्न नसक्ने खालको अवस्थामा रहेको हुँदा पनि हामीले त्यसलाई जेन तेन हामी चलाउनुपर्छ। हामी सेवा सुविधा लिनको निम्ति जनप्रतिनिधिहरू निर्वाचित भएको होइन, हामीले चाहिँ यहीँको साधन स्रोतलाई चलेसम्म यसको सही सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता थियो र हामी 3 वर्षसम्म स्कर्पियो हामी खरिद गरेका थिएनौँ र आवश्यकता महसुस भयो। त्यो गाडी बिग्रिने, विभिन्न खालका योजनाहरू अनुगमन गर्नुपर्ने र विभिन्न खालका समस्याहरू समाधानको निम्ति तत्काल गाडीको आवश्यकता परेको र भाडामा लिनुपर्ने, खोला नदी नियन्त्रणको निम्ति पनि नदी अनुगमनहरूको निम्ति पनि हामी अनुगमनमा जानुपर्ने र भाडामा लिँदाखेरि अझै महँगो पर्ने भएको कारणले गर्दाखेरि हामीले आफ्नै स्रोत साधन जम्मा गर्यो भने त्यो सम्पत्ति पनि जम्मा हुन्छ। त्यसको निम्ति हामीले स्कर्पियो किन्ने भनेर हामी चाहिँ प्रक्रियागत ढङ्गबाट सभाबाटै निर्णय गरेर प्रक्रियामा गएर दुईटा स्कर्पियो हामी लिएका छौँ।
अन्य नगरको तुलनामा सुनौल नगरपालिकाको कार्य सम्पादन शैली फरक रहेको भन्दै सङ्घीय सरकारबाट दरबन्दी बाहेकका करारका कर्मचारी कटौती गर्ने बारेमा।